कब से प्रॉब्लम है? हैं?
बिटिया।
हाँ, आ जा, जा, जा। कब से प्रॉब्लम बेटे?
8 से।
2008 से। कहाँ से आए आप?
यूपी बस्ती से।
हाँ, बेटे, कब से प्रॉब्लम है ये?
महीने हो गए।
3 महीने हो गए। हाँ, अब अलाबा शबला बला शबला। सुन, ये पर्स तेरा है? अरबा सुनो, मैं आज सुनो, आप जब से बैठे हो, काम भी लोग आपको देखकर कहेंगे आपके काम नहीं चल रहे हैं, कुछ नहीं कमा रहे, है ना। लोग तो देखकर क्या कहेंगे, वो उनको पता ही होगा कि आप खाट पर बैठे हैं, आप कमा नहीं रहे। लेकिन मैं तुम्हें ब्लेस दे रहा हूँ, ब्लेसिंग दे रहा हूँ। कहता है कि घर बैठे कोई अपॉर्चुनिटी आपके लिए आने वाली है यीशु मसीह के नाम में, कोई गुड न्यूज आने वाली है आपके लिए। फेवर चेक करो, चेक करो, चेक करो, देखो एक स्कीम निकलेगी और आप आशीषित हो जाएंगे यीशु मसीह के नाम में। 84, 85, देखो इसको आराम से देख जरा। और इसी समय 75, 74, हाँ, और इसी समय देखो उस नोट में 84, 84, हाँ,
नोट में एक 84 है। इस भाई के नोट के 84 है।
जोर से तारीफ करो यीशु मसीह के नाम में।
खुदावंद तेरे छूने से,
ये आपके क्या लगते हैं?
मामा जी, मामा जी।
हैं? मामा जी लगते हैं। कहते हैं आज से बहुत बड़े बिजनेसमैन होने के लिए जा रहा तू, किसी के नीचे रहकर काम नहीं करेगा। परमेश्वर का आत्मा फाइनेंस से बढ़ाएगा। कहता है जो पैसा अब शैतान आपका लगवा रहा था बंद हो जाएगा, इधर उधर उड़ना बंद हो जाएगा, ब्लेसिंग खुलने लगेगी यीशु मसीह के नाम में।
आमीन।
छोड़ दे इसको, छोड़ दे इसको, छोड़ दे इसको। शैतान तेरे कामों को नाश करता हूं। तेरे
छूने से
आपकी चल रहा है तू।
खुदावंद तेरे
हाँ, उठा उठा, शाबाश, उठा। और
बड़े बड़े काम होते।
दूसरा भी उठा, शाबाश। चल, जोर लगा, जोर लगा, जोर लगा।
लंगड़ी लंगड़ी चलाए तू मुर्दे का करता है। बड़े बड़े
हाँ, और इसी समय प्रभु का आत्मा आपकी जिंदगियों में काम कर रहा है। छोड़ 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 दे। अबा शबा लबा।
तेरे छूने से
से बोले कमर में प्रॉब्लम है।
हाँ, अब इसी समय चेक कराना आपके बाद डॉक्टर पे। शाबाश।
मुर्दे जिलाए तू, देता है जीवन नया। लंगड़े चलाए तू, मुर्दे जिलाए तू, देता है जीवन नया।
छोड़ो,
बड़े बड़े
तो नहीं चलने दे रहा तूने। चलो चलो, ये अभिषेक है, छोड़, तू नहीं चलने दे रहा इसको।
जो
तू बैठे हैं,
ਬਹੁਤ ਸਾਰੀਆਂ ਬਿਮਾਰੀਆਂ ਲਾਈਆਂ ਹਨ।
तोड़ेगी यीशु मसीह के नाम में। रिलीज पावर, पावर। चलो चलो, हाथ पकड़ लड़की, चल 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 लड़की, चल, तोड़ के तोड़ के चल,
करता
तोड़ के तोड़ के तोड़ के, शाबाश शाबाश, जोर से जोर से जोर से, ले ले ले, चंगाई को खोल देता हूं यीशु मसीह के नाम में।
देने
मेरे हाथ की तरफ देखो, चलो, शाबाश।
लंगड़े चलाए तू, मुर्दे जिलाए तू,
जिन लोगों को तकलीफ हो रही है अभी इसी समय निकल रही है, वो गंदी स्पिरिट बाहर आ रही है। चलो इसी समय बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी बहुत सारे को मैं आदेश दे रहा हूं, निकला बाहर। होने लगे, बहरे सुनने लगे, सर्वाइकल जाए, माइग्रेन जाए, चलो बाहर। इसी समय उल्टी करो और निकल जाओ। बवासीर बाहर, रसोलियां बाहर।
जला हूँ जला जला जला।
मेरा कोई बाहर है, कोई सुनेगा भी? जो काम आप नहीं कर सकते वो करके देखो। उछलो, 3 बार उछलो। कोई सुनेगा भी? जो काम आप नहीं कर सकते वो करके देखो। उछलो, 3 बार उछलो, देखो चमत्कार होगा। डंडे छूट जाए, कमर की बेल्टें उतर जाए। सर्वाइकल का पटा, कमर की बेल्ट उतार कर देखो। आज जोर से तारीफ करो, जोर से। चलो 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 चलो,
रिहाई जिन्ने दित्ती है यीशु।
देखो लाला जवान हो गया। यो ताड़ी बजाओ इसके लिए। ओ देखो, शाबाश।
मम्मी, चाचा।
चाचा तारीफ करें जोर से यीशु के नाम।
से नसें ब्लॉक हो गई थी, चल नहीं सकते थे।
हाँ। हाँ।
अभी आपने कहा चेक करना, पीछे बैठे थे लास्ट में, आपने कहा मिरेकल होगा, आज खुद चल कर आए हैं।
जोर से तारीफ करो, जोर से।
हालेलुया।
विभिन्न देशमा रहनुभएको हाम्रा क्रिस्चियनजनहरू सबैलाई अभिवादन छ, जय मसीह छ। र अनि हजुरको जीवनमा प्रभु येशूको ऋतु आउँदै हुनुहुन्छ भन्ने सन्देश लिएर म यो गवाही दिँदैछु। र मत्ती 24:32 प्रभुले भन्नुभएको छ, जब अन्जीरको डुको कलिलो हुन्छ र पाउलो फेर्छ तब ऋतु आयो भनेर जान भनेको छ। यो ऋतु चाहिँ सालै पछि फेरिन्छ, सालै सालै, अब सालै पछि पाउला फेर्छ, सालै पछि फुल खेल्छ, सालै पछि फल्छ र यस कारणले गर्दा ऋतु आएको छ भन्ने जान। र ऋतु कुन बेला आउँछ? प्रभुको ऋतु आउँदाखेरि चाहिँ कहीँबाट राम्रो म्यासेजहरू र प्रभुको महिमा आफ्नो जीवनमा प्रकट हुने सन्देशहरू पाउन थाल्छ र आफ्नो जीवन परिवर्तनमा पुग्छ। तब प्रभुको आत्मा उत्रिन्छ, पवित्र आत्माहरू उत्रिन्छ र रहनुहुन्छ। उहाँले पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ र अनि तपाईँको जीवनमा शक्तिको काम हुन सुरु गर्छ। यदि तपाईँ जन्मकालदेखि नै बुढेसकालसम्म तपाईँको प्रभु र परमेश्वरको सेवा गरिरहेको छ, मागिराख्नु भएको छ, तर पाइरहेको छैन, शक्ति आइरहेको छैन, चङ्गाइ गर्ने शक्ति भनेदेखि तपाईँ यो जुम सङ्गतिमा रहन नछुट्याउनुहोस्। किनकि म प्रभुको दर्शक हुँ, प्रभु येशूको दर्शन बोक्ने व्यक्ति। प्रत्येक सेवकाईमा, प्रत्येक प्रार्थनामा पवित्र आत्माको दर्शन हामी पाउँछौँ र अनि शक्तिको काम भइरहेको हामी देख्छौँ। चङ्गाइको काम त्यति साह्रो पुगिरहेको छ। र 2007 मैले विश्वास गरेको प्रभुलाई, र त्यहाँदेखि 2012 होइन, 2000 मैले 10देखि चाहिँ एटेम्प गरेको हो चङ्गाइको शक्तिको काम गर्नुको लागि। अनि मैले 12देखि चाहिँ मैले प्रभुमा आफ्नो अलिकति प्रभुको परमेश्वरको वचनमा डराएर परिवर्तन गरेँ मैले र आफ्नो जीवन परिवर्तन गरेँ। अनि त्यसपछि मलाई पवित्र आत्माको बप्तिस्मा भयो। अनि त्यहाँदेखि मैले सुसमाचार प्रचारमा म त्यतिखेर पास्टर र डिकन केही पनि थिइनँ, म मण्डलीको एउटा मेम्बर मात्रै थियो। तब त मेरो जीवनमा पवित्र आत्माको शक्ति उत्रिनु भयो। त्यहाँदेखि जस्तै तस्तै बिमारीहरू प्रचार गर्नु जाँदाखेरि त्यतै भेट्छ, त्यतै निको पारेर गयौँ। र पक्रा भएकाहरू बुद्धिस्टको घरानामा त्यहीँ मैले उसको घरमा प्रचार गरेर निको पार्न सकेँ। दिनरात गोठालो चाहिने छोरीलाई, 17 वर्षको छोरी, अनि मेरै आमा झाँक्रीको श्रीमती हुनुहुन्छ, 7जना झाँक्रीले चिन्ता गर्दा पनि निको नभएर बाउले मलाई छोडिदिनु भयो। अनि प्रचार गरेँ, बाउ तपाईँले पुकार्नु भएका परमेश्वरलाई नै मैले पाएका छौँ, उहाँमै फर्केका छौँ र म तपाईँकै परमेश्वरमा छौँ। हामी क्रिस्चियन अर्को धर्म खोजेर गएको होइन कि झाँक्रीले पुकार्ने परमेश्वरमै हामी फर्किएका छौँ अहिले भन्दै मैले प्रचार गरेँ। र अनि आमालाई प्रभुको नाउँमा निको पार्न सक्यौँ 2013मा। अनि त्यहाँदेखि जति कति कति बिमार निको पार्यो। र यसरी नै म 2016मा युएसमा आयौँ। अनि युएसमा आएर पनि मण्डलीमा धेरै छ, किनभने प्रभुको शक्तिको काम, पवित्र आत्माको शक्तिको काम गर्न अलिकति तरिका पुग्नु भएको छैन उहाँहरू, र पवित्र आत्मा नउत्रेसम्म त पुग्दैन पनि। अनि अलिक सुख सुखमै सेवा रहेछ, त्यहीँ सङ्गति गर्नु पऱ्यो। मेरो आफन्त मान्छे त्यहाँ रहेछ र अनि सङ्गति गर्दै जाँदा मण्डलीमा धेरै बिमारी रहेछ, धेरै बिमार हो। अनि त्यसो गर्दा चर्चमा बोलाउनु त मैले चङ्गाइ गर्नु मिलेन। तर अनि घरेलु सङ्गतिमा मैले अलिकति घोषणा गरेँ, तपाईँहरू यदि बिमारी छ भने तपाईँ खुसी पाउनुको लागि, प्रभुमा जीवनको खुसी पाउनुको लागि तपाईँ घरेलु सङ्गतिमा आउनुहोस्, या मेरो घरमा आउनुहोस् या तपाईँको घरमा आउनु र चङ्गाइ पाउनुहोस्। प्रभु येशूको नाममा चङ्गाइ छ र म कहाँ आउनुहोस्, म तपाईँलाई प्रभुको नाममा प्रार्थना गरिदिन्छु, निको हुनेछ भन्दै मैले बोलाउँदै धेरैले प्रार्थना गरेको थियौँ। अनि त्यसो गर्दै गर्दै बस्दै थियौँ। त्यहाँनिर मेरो सेवकाईको बारेमा मैले अलिकति उपाय मैले देखिनँ। डाइरेक्ट पास्टर हुँदा मात्रै, नभए एल्डर डिकन प्रचारक केही पनि थिएन त्यहाँ, डाइरेक्ट पास्टर 3जना थियो। अनि त्यहाँ मैले त्यहाँबाट अर्को ठाउँ सर्नु परेँ र अर्को ठाउँ सरेर त्यहाँ प्रचार गर्दै गऱ्यौँ, सेवकाई गर्दै गऱ्यौँ। त्यहाँबाट पनि फेरि मलाई प्रभुले अहिले बसेको ठाउँमा मलाई ल्याउनु भयो, तिमी त्यहाँ जाऊ, त्यहाँ गएर आफ्नो मण्डली खडा गर्नुपर्छ।
र मैले चाहे बमोजिमको सेवाकाई गरिनुपर्छ, तिमीले आफ्नै मण्डली खडा हुनुपर्छ भनेर मलाई त्यो ठाउँबाट पनि यता ल्याउनु भयो। यो अहिले म युएस अमेरिका ओहायो स्टेटमा छु अहिले। र यसरी नै अहिले झन् त्योभन्दा बढ्ता गरेर कोही बिरामीले मलाई प्रार्थना विषय राखिसक्दा प्रार्थना गरिदिनु चाहिँ म अहिले सन्चो छुइनँ भनेर भन्छ। र बेलुका अब प्रार्थना गर्ने समय त बेलुका आउँछ र अनि बेलुका प्रार्थना गर्नु भने दिउँसै उहाँले फोन गर्नुहुन्छ, तपाईँले प्रार्थना गरिदिनु भएछ, म सन्चो भएँ भनेर भन्छ। म छक्कै पर्नु छ, प्रार्थना गरेकै छुइनँ मैले। तपाईँले यसरी प्रार्थना गर्ने सँगै गर्ने व्यक्तिको जीवनमा कसैले प्रार्थना विषय राख्दा राख्दै उसलाई छोडिसक्दो रहेछ। अचम्मको कुराहरू लाग्यो मलाई। जम्मा जम्मी 7 जना न 8 जना कति भइसक्यो त्यस्तो। तब अनि किन हामी त्यति मात्रै गर्ने, स्पष्टसँगले गर्ने? प्रभुले मलाई संसारको पल्लो छेउसम्म मेरो गवाही दिनुपर्छ तिमीले भनेर मलाई बाटो देखाउनु भएको छ। बेलुका प्रार्थना गरिरहँदा मेरै घरको अगाडिबाट त्यो बाटो गएको संसारको पल्लो छेउसम्म पुगेको देखेँ मैले। म चाहिँ माथि जमिन पृथ्वीबाट चाहिँ निकै माथि उठेर हेरिरहेको थिएँ रहेछ। र अनि बाटोको दाहिने देब्रे दाहिने देब्रे ज्योतिको पोको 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 सेतो ज्योतिको पोको पोको बसेको मैले देखेँ। र प्रभुले भन्नुभयो, तिम्रो नाउँ चाहिँ संसारको पल्लो छेउसम्म सबैले तिम्रो नाउँ लिनेछ भनेर बोल्नुभयो। अब म त त्यतिकै होला, अब कसरी सक्ने र के गर्नु सक्ने र संसारको पल्लो छेउसम्म कसरी जान सक्ने, पास्टरै भए तापनि म के जान्न सक्ने होला र भन्ने कुरा थियो। तर अहिले त्यो काम मैले नगरी भएन। प्रभुले धेरै ढिपी गर्नुभयो जुम सङ्गति गर भनेर। र अनि जुम सङ्गति म तयार गर्न गइरहेको छु। र यसै गरिकन तपाईँले अब शक्तिको काम त देख्न, अब मैले चङ्गाइ गरेको भिडियो त अलिकति बनाउनु मिलेन, पाएन, र साथी चाहियो, भिडियो क्यामेरा चाहियो, त्यसले गर्दाखेरि त्यो योजना सबै ठिक तयार भएको छैन। र अनि म 12 जना नानीहरूले, छोरीहरूले, छोराहरूले, 12-13 वर्षको नानीहरूले शक्तिमा चङ्गाइको काम गर्नुभएको भिडियो लगाइदिनेछौँ। इङ्ग्लिसबाट छ, अनि त्यसपछि मेरो आउँछ र अनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि पछाडि म दुई तिनवटा लगाइदिनेछौँ, त्यसपछि अरूको पनि हेर्नुहोस्। र तपाईँले जुम सङ्गतिमा रहनुको लागि अब आइडी टिप्नुहोस्, किनभने त्यहाँ म फोटो साथ लगाइदिनेछु लेखनमा त, तर फुल नआउँदो रहेछ र म मुखले बताइदिनेछु। र अनि बाइबल सिद्धान्त जुम मिटिङ आइडी टिप्नुहोस्, 853 330 4813। फेरि पनि 853 330 4813। र पासवर्ड रहेको छ 1234, 1234। तपाईँले जुम खोल्नुहोस्, जब यो आइडी लाउनुहोस् टक्कै खोलिन्छ। र अनि फेरि तपाईँको मेसेज, तपाईँको फोन नम्बरमा मेसेज सेभ गर्नुहोस्। यो लेख्नुहोस् बाइबल सिद्धान्त लेख्नुहोस् सुरुमा, र अनि बाइबल सिद्धान्त जुम लेख्नुहोस् र त्यसमा आइडी लेख्नुहोस् 853 भएको, र अनि त्यसमा पासवर्ड लेख्नुहोस् र अनि तपाईँको आफ्नै फोन मेसेजमा सेभ गरिराख्नुहोस्। अनि त्यसो भएमा फोन मेसेजमा टक्क त्यहाँ थिच्दाखेरि जुम डाइरेक्ट खोलिहाल्छ, केही लगाइरहनु पर्दैन, त्यहाँ सबै त्यहाँ छँदैछ, त्यसैबाट टिपिहाल्छ। र भने अब टाइम याद गरौँ हामी। युएस अमेरिकामा भएका प्रियजनहरूलाई छ र सुरुमा भनौँ शनिबार बिहान 7 बजी 1.5 घन्टा सङ्गति हुन्छ, 7देखि 8, 8:30 बजीसम्म। शनिबार बिहान 7 बजी, त्यसै गरी क्यानाडा देशका शनिबार बिहान 6:58 जाँदा अस्ट्रेलियामा भएका प्रियजनहरूलाई शनिबार बिहान 6:58, दुईवटा देशको टाइम मिल्दो रहेछ र मैले यति बताएँ। र बाँकी अरू देशकाहरूले, देशका नेपाली दाजुभाइहरूले भेटाउनु भएर बस्नु मन गर्नुभयो भने तपाईँले युएस अमेरिका ओहायो टाइममा बस्नुहोस्। ओहायो भनेको OHIO, Ohio state टाइममा बस्नुहोस् र अनि टाइमको चाहिँ 7 बजी बस्नुहोस् बिहान। त्यसो गर्दाखेरि तपाईँको टाइमबाट यता सार्दाखेरि त्यो टाइममा ठिकै भेट्नुहुन्छ। जुनै पनि देशकोले यो टाइम देख्दाखेरि भेटिहाल्नुहुन्छ। र अनि ढिलो नगरिकन नेपालका प्रियजनहरूलाई शनिबार बेलुका 4:45 जाँदा, 4:45 जाँदा 1.5 घन्टा सङ्गति हुन्छ। र अनि क्यानाडाबाट सरी, अनि भुटानमा भएका हाम्रा नेपाली जनहरूलाई शनिबार बेलुका 5 बजी करेक्ट, शनिबार बेलुका 5 बजी करेक्ट 1.5 घन्टा सङ्गति हुन्छ। र इन्डियामा भएका हाम्रो नेपाली प्रियजनहरूलाई 4:30 बेलुका, 4:30 बेलुका 1.5 घन्टा सङ्गति हुन्छ, तपाईँ बस्न सक्नुहुन्छ। चाइनिज नेपालीको लागि 7 बजी बेलुका, शनिबार 7 बजी बेलुका बस्न सक्नुहुन्छ। किनभने चाइनामा पनि छ होला नि त नेपालीहरू, सबै महादेश पर्दछ, नेपालको बेलुका पर्दछ, सबै उनीहरू पनि बेलुकै पर्दो रहेछ, सिमाना नजिक भएकोले गर्दा र अनि बस्न सक्नुहुन्छ। र बाँकी दुबई, कतर, साउदी, यो विभिन्न देशहरूमा छन् र हाम्रो नेपाली दाजुभाइहरू छरबस्त भएर आफ्नो आफ्नो व्यवसायमा नोकरी गर्दै हुनुहुन्छ होला। र उहाँले भेटाउनु भयो भने नेपालको टाइम टिप्नुहोस्, नेपालको टाइम करेक्ट बेलुका 4:45 मा बस्नुहोस्, 1.5 घन्टा सङ्गति पाउनुहुनेछ। र अनन्त जीवनको फैसला के रहेछ त? हामी अनन्त जीवनबारे कसरी जान्न सक्ने रहेछौँ? शरीर त उठाउँदैन त कहिले पनि, अनन्त जीवन छ भन्छ। सेवकाईमा सबै शरीरले उठाइने जस्तो कुरा मात्रै हुन्छ र आत्मा र प्राण उठाउँछ भन्ने कुरा त छैन। तब भने फेरि शरीर त उठाउनुहुन्न र आत्मा र प्राण भन्ने उठाउने हो होइन। नरकमा धेरै सङ्ख्या बढिरहेको छ भन्छ दर्शनको गवाही दिनेहरूले, र भने कसरी हो त भन्ने कुरा तपाईँले बुझ्नु सक्नु पाउनुहुनेछ। र प्रभुले भनेको छ मत्ती 12:7 म बलिदान होइन दया चाहन्छु भनेको छ। र हामीले प्रत्येकले दया गर्न सक्यौँ भने हाम्रो आफ्नो धार्मिकता, आफूले आफ्नो धार्मिकता चाहिँ ठुलो बनाउन सकिनेछ भन्ने कुरा लिएर तपाईँसित हामी धेरै धेरै प्रेम र दया मायाको कुराहरू हामी राख्नेछौँ। र झुटा शिक्षा होला कि भन्ने कुरा शङ्का गर्नु पर्दैन। परमेश्वरको सिद्धान्त, त्रिएक परमेश्वरको सिद्धान्त बाइबल सिद्धान्त हो। पिता पुत्र पवित्र आत्माको सेवा गरिन्छ। र प्रार्थनामा प्रार्थना गर्नुभयो, प्रभुले के देखाउनु भयो, पवित्र आत्माले के देखाउनु भयो, हो यसरी नै आत्मप्रकाशको कुराहरू गरिनेछ र अगमबानीको कुराहरू आउनेछ, चङ्गाइको सेवाकै हुन्छ। र तपाईँ आफै बिमारी छ या आफ्नो छिमेकी बिमारी छ भने, र जस्तै क्यान्सरको बिमार, जस्तै जस्तै पगला भएका, जस्तै अब हात खुट्टा सुन्निने जस्तै बिमारी होस् न, तपाईँले ल्याउनुहोस्, जुम सङ्गतिमा राख्नुहोस् र आधी घन्टा बिमारहरूलाई चङ्गाइको प्रार्थना हुन्छ र चङ्गाइ पाउन सक्नुहुनेछ। र प्रभु नपाउने व्यक्तिहरूमा पनि छ, तपाईँले ल्याउनु इच्छा लाग्छ भने ल्याउन सक्नुहुन्छ र सङ्गतिमा रहनुहोस्। र हामी हाम्रो शरीरको मृत्युपछि हामी कसरी हाम्रो प्राण आत्मा स्वर्गमा प्रवेश गर्छ त? त्यतिखेर उठाउनु को आउँछ त? कि आफै हिँडेर जानुपर्ने हो कि खाजा चामल बोकेर अनन्त जीवनको लागि भन्ने कुरा हामी छलफल गर्नेछौँ र जुम सङ्गतिमा रहेर। र यसपछि पनि अरू बाँकी चङ्गाइ, अरू पास्टर बुवाले चङ्गाइ गरेको सिद्धान्त हेर्दै जानुहोस्। र अनि मैले अलिकति म तपाईँलाई भन्दछु, अब प्रभुको दर्शक भन्छ, प्रभुको के चिन्ह छ होला त उहाँको जीवनमा भन्ने तपाईँ चाहनुहुन्छ भने, म जब कम्पनीबाट बाहिर निस्केर आउँदाखेरि आकाशमा आगो देख्दै गरेको, आगो झुल्किँदै गरेको कुराहरू देख्यौँ। त्यो चाहिँ जुन चाहिँ गडाङ गुडुङ गर्दाखेरि ड्रागन हान्ने आगो रहेछ, तर त्यहाँनिर पुरै ठुलै आगो जलिरहेको आकाशमा देख्यौँ र त्यसमा भुटो बनाएर राखेका छौँ। अनि त्यो गवाई पनि तपाईँलाई लगाइदिनु छौँ। र जम्मा जम्मी 5 चोटि भइसक्यो मैले शारीरिक आँखाले देखेको, त्यो गवाईको लागि तपाईँहरूलाई लगाइदिनेछौँ र तपाईँ आत्मामा उत्साहित हुनुहुनेछ। साँच्चै प्रभुकै सेवकाई, पिता पुत्र पवित्र आत्माकै सेवकाई गरे तापनि धेरै ठाउँमा अनियल्तो परेको कुराहरू देख्यौँ र चङ्गाइको कुराहरू गर्नु नजानेको, पाठकहरूले चङ्गाइको सेवकाई गर्नु नजानेको भन्ने कुराहरू देख्यौँ त्यहाँनिर। र सेवकाई उल्टोपुल्टो भइराखेको देख्यौँ शारीरिक आँखाले पनि, र आत्मिक कुराले भन्नुपर्दाखेरि त अन्धकारले ढाकिरहेको कुराहरू देख्यौँ। ज्योतिको कुरै छैन, उज्यालोको कुरै छैन, अन्धकारले ढाकेको देखाउँछ प्रभुको आत्माले। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा त्यस्तो अन्धकारमा नपरोस्, सबै उज्यालोमा निस्किन सकेको होस्। प्रभुले भनेको छ, मबाट दूर होइजाऊ, म कोही चिन्दिनँ, दुष्ट काम गर्ने हो, यही अधर्म काम गर्ने हो भनेर भन्नुभएको छ मत्ती 7:13 या मत्ती 7:23। यस कारणले गर्दा दुष्ट काम चाहिँ के के रहेछ त भन्ने कुरा प्रकट गरिदिनु होला। जबसम्म प्रभुको आत्माले देखाउँदैन तबसम्म हामीलाई आनन्द हुन्छ, के खाँचो र भन्ने जस्तो। तर प्रभुको आत्माले अनन्त जीवनको कुरा देखाएर त्यहाँ कुरा परिवर्तनको कुरा देखाउन थालेपछि अनि पो खाँचो पर्दछ। यसै कारणले गर्दा धेरै जनहरू अनिलतामा पर्नु भएको कारणले गर्दाखेरि चाहिँ मैले यो जुम तयार गर्न सकौँ प्रभुको गवाही दिनको लागि र भनेर मैले यो जुम तयार गर्नु आवश्यकता पर्यो। र अनि प्रभु येशूको सेवकाईमा निस्तार चाडको सेवा पनि गरिरहेछ। तर निस्तार चाडको सेवकाई चाहिँ जब प्रभु बलि हुनुभयो तब सिद्धिएको हो। र निस्तार चाडको सेवा गर्ने धर्मगुरुले येशू प्रभुलाई क्रुसमा टाङ्नु लगायो। र यसो गर्दा गर्दा हामी निस्तार चाड मानिरहनु हुँदैन प्रभु येशूमा रहनेहरूले भन्ने कुराको घोषणा पनि गरिनुको लागि सकिनुपर्छ। र हरेक पास्टर बाउहरू यदि तपाईँ चङ्गाइको कामहरू भइरहेको छैन, तपाईँको जीवनबाट अभिषेक बगिरहेको छैन, बिमारी निको पार्न खाँचो थियो भन्ने कुरा छ, जिज्ञासा छ भने तपाईँ बस्न सक्नुहुन्छ, जुम सङ्गतिमा सल्लाह पाउनुहुनेछ। र अर्को कुरा, पास्टर बाउ मात्रै होइन, मण्डलीका आमाहरू लगायत जवान जवानीहरू, तपाईँहरू आउँदो सिचुएसनमा र आउँदो दिनहरूमा तपाईँहरू जीवनमा शक्तिशाली काम हुन सकियोस् न हौ भन्ने चाहनुभयो भने त्यो कुरा पनि तपाईँले पाउनुहुनेछ। किन यसो भन्छ भने परमेश्वरमा चारवटा, परमेश्वर र प्रभु येशू र मण्डलीको बिचमा चाहिँ यी चारवटा पर्दा छ। यो चारवटा पर्दा चाहिँ हटेन भने यता परमेश्वर, यता मण्डली, यता परमेश्वर, यता मण्डली, बिचमा पर्दा, यसरी भयो, यसरी भइरहेछ। अनि दर्शन, प्रभुको दर्शन खोजिरहेछ, मागिरहेछ, पाइरहेको छैन। अनि यो चारवटा चाहिँ सर हट्नुपर्छ विशेषज्ञ जीवनबाट। अनि तपाईँको जीवनमा शक्ति कति चाहियो, कति चङ्गाको काम गर्नुहुने, त्यसरी नै पाउनुहुनेछ। स्कुल, सरकारले स्कुल बनाएर तयार गरिदिनु भएको छ नि, तयार गरेको छ। अब पढ्ने पब्लिकको इच्छा चाहियो, नानीहरूलाई लगेर पढाउने अनि मन्त्रीसम्म बनाउने इच्छा छ कि छैन? त्यसै किन स्कुल तयार छ, पढ्ने व्यक्ति तयार हुनु पर्यो। यसै गर्दा माथिबाट आउने प्रभु येशूको राज्यको शक्तिको आत्माहरू तयार छ, तर शक्ति लिने व्यक्ति तयार छ कि छैन भन्ने कुरा रहेको छ। यसै कारण के के कहाँ कहाँ कसो कसो हो त भन्ने कुरामा सल्लाह दिइनेछ र तपाईँ अभिषेकले भर्नुहुनेछ। र यसरी नै अब तपाईँले अगाडि बढ्दै जानुहोस्, तपाईँले सबै कुरा थाहा पाउनुहुनेछ र हामी जुमसँगै बसेर सल्लाह गर्नेछौँ।
यो आगो र ज्योतिको विषयमा गवाही दिँदैछु म जीवन तामाङ, परमेश्वरको जन र प्रभु येशूको अगमवक्ताको बारेमा प्रभुले चिन्हको कुरा देखाउनु भयो। र म डिसेम्बर 1 तारिक 2023 को दिन म शुक्रबार पर्छ, त्यो दिन म उपवासमा थिएँ, फुल उपवासमा। र कम्पनीमा काम गरेर म कम्पनी छुट्टी भएर 4 बजी म कम्पनी बाहिर निस्किँदाखेरि अचानक मेरो आँखा घामतिर पुग्यो। र पुग्दाखेरि मैले यो ज्योति र आगोलाई देखेँ र अनि मनमनमा प्रार्थना गरेँ, प्रभुको योजना हो, आत्मा येशूको भनेर मैले थाहा भयो। र अनि मैले गवाहीको लागि मैले भिडियो बनाएर राख्नुपर्छ भनेर मैले सबैलाई खुसियालीको लागि गवाही बनाएर भिडियो बनाएर राखेँ छोटो। अनि म कम्पनीबाट छुट्टी भएर घर आएँ र म घरमा आइपुग्नु कम्पनीबाट मलाई 14 मिनट लाग्छ। अनि हेर्दै गएर गाडीमा गएर पसेँ र म गाडी चलाएर घरमा आएँ, बाटोमा हेर्दै आएको। र घरमा आइपुगेर गाडीबाट उत्रेर हेर्दाखेरि उँधो कम्पनीतिर देख्यो फेरि, तल कम्पनीमै त बसेको होइन, माथि आकाशमा थियो आगो र ज्योति, तर कम्पनी जता पर्छ त्यतातिर थियो फेरि। त भने सायद मेरै सुरक्षाका लागि प्रभुले यो चिन्ह दिँदै हुनुहुन्छ भन्ने कुरो मलाई थाहा भयो। बाइबलमा भनेको छ, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउनेछौ भनेको छ प्रेरित 1:8 मा। प्रेरित 2:1बाट लिएर 3 सम्म हेऱ्यो भने आगो र त्यहाँ भनेको छ, पहिला हावा आयो, हावा आएर गयो, हावाको आवाज हुरुरु गरेको सुन्यौँ भनेको छ गवाहीमा। तब दोस्रो पल्टमा आगोको भाग भाग भएर आएर विश्वासीहरूको टाउको टाउकोमा बसेको थियो भनेको छ यहाँ। र विश्वासीले अगमबानी बोले, अन्य भाषाहरू बोल्यो, सबै लच्छर पच्छर भयो, बिमारीहरू चङ्गाई भयो भन्ने कुरो स्पष्ट दिएको छ। त्यसपछि पत्रुसले पनि शक्ति पाएको छ। उझ 3मा गएर हेऱ्यो भने, 3:15सम्म हेऱ्यो भने पत्रुसले हजार हजारजनाले निको पार्यो भनेको छ। त भने प्रभु येशूको चिन्ह चाहिँ यसरी पाउँदो रहेछौँ हामी प्रभुको अगमवक्ताहरूसँग भन्ने कुराहरू हामीले पाउन सक्यौँ। दास पास्टर बाबुहरूसँग पनि यो चिन्ह भएको छ होला, गवाही बताउन समय नपाएको मात्रै होला, तर यसरी प्रभुको जनसँग चाहिँ यो कुराहरू चिन्ह हुँदो रहेछ भन्ने कुरा पछाडि मैले गवाही दिनु लागि देखिराखेको छौँ र गवाही बोलिरहेका छौँ र गवाही निश्चय नै हुनेछ। र परमेश्वर पिता र प्रभु येशू र पवित्र आत्मालाई महिमा भएको होस् र यो गवाहीद्वारा सबैजनालाई खुसियाली पाउन सकेको होस् प्रभु येशूको अनुग्रहद्वारा, ताकि प्रभु येशूको महिमामा पुग्नुबाट चुक्नु नपरोस् भनेर म चाहन्छु। धन्यवाद। तपाईँले यो गवाही सुन्नु भएर मेरो निम्ति, म जीवन तामाङको निम्ति तपाईँहरू प्रार्थनामा याद गरिदिनुहोस्। र अर्को गवाही पनि छ, म यसमा मिलाएर होइन, म मिलाउँदैन, म त्यो फाल्टो बनाउँछु। र दुईजनाको गवाही छ त्यहाँ। यसबाट तपाईँ सबैलाई आशिष र अनुग्रह प्रभुबाट मिल्न सकेको होस्। आमेन।
आमेन, आमेन। अब त्यस्तै आउनुहोस् सरकारी निकायको लागि, प्रधान राष्ट्रपतिको लागि, मन्त्रीहरूको लागि, सभासदहरूको लागि, आइएनजीका लिडरहरूको लागि र सम्पूर्ण नेपाली क्रिस्चियनहरूको प्रार्थनाको मेलमिलाप एकताको अभियान सबैले लागू गरोस्। र त्यति मात्र नभएर प्रभु नेपालदेखि विश्वमा छरिएका नेपाली भाषा भाषी बोल्नेहरूलाई पनि मेलमिलाप एकता प्रेम हुन सकेको होस्। यो अभियान संसारभरि पुरा होस् र डाक्टरलाई, पास्टरलाई, रेभरेन्डलाई, अगुवाहरूलाई, विश्वासीहरूलाई शक्ति दिनुहोस्, अभिषेक दिनुहोस्, वरदान दिनुहोस्, दर्शन दिनुहोस्, र तपाईँको छोरा छोरी गरिब होइन, धनी हुन् येशू प्रभुको नाउँमा। लड्न सक्नुहुन्छ है तपाईँहरू, कोही लड्न सक्छ है? र अभिषेक आउँदैछ है, र अभिषेक आएको छ है, र अभिषेक आएको छ है, र अभिषेक, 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 अभिषेक। अभिषेक, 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 अभिषेक। Jesus, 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 Jesus. Touch, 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 touch. आउँदैछ। हाम्रो परमेश्वरलाई धन्यवाद दिँदैछौँ। खरेल होइन, यहाँ अचम्मको काम गर्ने धर्म होइन। ताली धन्यवाद दिनेछौँ। लगाएपछि तपाईँले के के गर्नुभयो?
पहिला चाहिँ मैले धेरै धामीहरू लगाएँ।
18 वर्षसम्म तपाईँलाई मुटुको रोग लाग्यो, तर आज तपाईँ यहाँ आउनु
मलाई निको भयो।
पक्कै हो?
हो।
साँच्चै हो?
यो हातको नसाहरू, यो हात चल्नु हुँदै थिएन होइन, यो नसाहरू अहिले यो हात चलेको चाहिँ मलाई भर्खरदेखि नै यस्तो हुँदैछ, तर अहिले फेरि निको हुँदैछ मलाई।
कतिमा हात चलेको? अहिले ठिक भयो?
ठिक हुँदैछ। अहिले मलाई अहिले नै परमेश्वरले चाहिँ मेरो
धन्यवाद, धन्यवाद दिनेछौँ। रोग लागेको आज परमेश्वरले मलाई निको पार्नुभयो।
He had a heart problem. But today it is me.
हाम्रो परमेश्वरलाई ताली धन्यवाद दिनेछौँ।
Because he might.
अनि तपाईँ यहाँ आएर अहिले के भयो?
मलाई धेरै डर लाग्थ्यो, मान्छेहरूदेखि पनि धेरै डर लाग्थ्यो।
अनि अहिले के भयो तपाईँलाई?
अहिले मलाई डर लागेको छैन, ठिक महसुस भइरहेको छ।
अहिले ठिक भयो? महसुस हुन्छ कि पक्कै भयो? लागेको थियो।
I was afraid of and the one of what it was?
अहिले यहाँ के थियो त? डरको पर्खाल थियो। के भएको थियो?
मलाई पनि भयो, म घोडा टेकेँ, आराधना गर्दा गर्दै घोडा टेकेँ। अनि जब तुराईको स्वरमा चाहिँ जसको मुटुको रोग छ ऊ चाहिँ चङ्गाइ हुन्छ भनेको सुन्ने बित्तिकै म जुरुक्क उठेर मैले हात राखेँ। हात राखेर आँखा बन्द गर्ने बित्तिकै मेरो मुटुको धड्कन चाहिँ जोड जोड चलिरहेको थियो। मलाई डरहरू लागिरहेको थियो, खुट्टाहरू एकदम कामिराखेको भयो कि मेरो मुटु पनि कन्ट्रोलमा आयो र मलाई डर भनेको अलिकति पनि लागेको छैन।
हालेलुया! खोइ म एउटै बाँचिरहेको छु। त्यतिखेर धेरै अन्धाहरू निको भए, खोइ म मात्रै छु। पश्चाताप गरेर प्रशंसा गरेर तपाईँहरू जस्तै आदरणीय अभिषेकलाई जब मैले कदर गरेको कारणले म आज विश्वमा विजय भइसकेको छु। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण यहाँ धेरै रोगी बिमारी छुनुहुन्छ। खबरदार, खरेल झाँक्री होइन, खरेलले तपाईँको धर्म परिवर्तन गर्न आएको होइन, धर्मको प्रचार गर्न आएको होइन। म त गवाहीबाट परमेश्वरको वरदानको शक्ति प्रचार गर्न आएको। जसले खान्छ त्यो निको हुन्छ। आउनु।
तिमीहरूले देखाउनुपर्छ। अनि यो ठाउँमा के भयो, यो ठाउँमा आउनु मेरो छोरा अनि छोरी आउनु हुँदैन भनेर प्रभुले भन्नुभयो है। अनि प्रभुले अर्को ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लाँदा चाहिँ यति धेरै चिल्लाइरहेको थियो, अनि यति धेरै मेकअपको सामानहरू त्यो अगाडि राखिरहेको थियो। अनि जब यति धेरै मेकअपको सामान अगाडि राखिरहेको थियो, अनि त्यहाँ यति धेरै जवान जवानीहरू आमाहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ मेकअप लगाइरहनु भएको थियो। नलाउँदाखेरि पनि यति धेरै पिटिरहेको थियो उनीहरूको त्यो दूतहरूले। अनि जब पिट्दै गर्दाखेरि अनि पिट्दै थियो, अनि जब त्यहाँबाट अनि उनीहरूले उठाएर जब लगा भने उनीहरूले मानिरहेको थिएन। अनि जब उनीहरूले उठाएर लगायो, अनि लगाउँदा चाहिँ जुन जुन ठाउँमा उनीहरूले जुन त्यो मेकअपको सामानहरू लगाउँथ्यो त्यो ठाउँबाट चाहिँ सारा मासु गलेर झर्थ्यो, सारा मासु पाकेर है पट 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 झरिरहेको थियो। अनि यति धेरै चिल्लाउँथ्यो, यति धेरै उनीहरू रुन्थ्यो, किनकि जब आज हाम्रो अलिकति हातहरू जलेर पिल्सियो भने त कति धेरै हामी रुन्छौँ, कति धेरै भनौँ न पोल्छ हामीलाई। अनि उनीहरूले चाहिँ जब त्यसो भनिराख्दाखेरि लाउँदै गर्दा उनीहरूको मासु झरिरहेको थियो। अनि जब हामीले त्यो प्रभुलाई सोध्यौँ, यो प्रभु, यो जवान, यो आमाहरू, यो जवान जवानहरू के हो प्रभु, किन यो ठाउँमा छ, यिनीहरूलाई किन यति साह्रो सताइरहेको छ भन्दाखेरि अनि प्रभुले के भन्नुभयो भने, यो चाहिँ मेरो छोरा अनि छोरीहरू हो, मेरो छोरी, यो छोरा अनि छोरीहरू हो। यो छोरीहरूले चाहिँ जुन समय मलाई समय दिनुपर्ने यिनीहरूले मेकअपमा समय बिताएको कारणले गर्दा, जुन समय मलाई दिनुपर्ने यिनीहरूले हर पल आफ्नो मेकअप, आफ्नो अनुहार, आफ्नो सारा शरीर सजाउनुमा ध्यान दिएको कारणले गर्दा यो ठाउँमा छ भनेर जब भन्नुभयो। अनि मलाई नराम्रो लाग्यो, कस्तो लाग्यो। अनि म तपाईँहरूलाई भन्दैछु, तपाईँहरूले समय अलिकति समय पनि प्रभुलाई दिनु भन्दैछु। हामी मेकअप नगर्दै सही छौँ, हामी मेकअप गर्दैन त हामीलाई त्यत्तिकै सही छ। जब हामीले जुन समय होइन तपाईँहरूलाई मेकअप नगर्नु भन्दैन, तपाईँहरूलाई ठिक्क मेकअप गर्नु सुहाउँछ। तर जुन मान्छेहरू यस्ता हुन्छन् कि हरेक समय पनि हर पल हर घडी चाहिँ उनीहरूको अनुहारमा मेकअप दिनु, मेकअप लगाउनु मात्र समय दिइरहेको हुन्छ। अनि तपाईँहरूसँग म भन्छु, तपाईँहरूसँग बिन्ती गर्छु, तपाईँहरूले यो समय प्रभुलाई दिनु। जुन समय तपाईँहरू मेकअप गर्नुहुन्छ त्यो समय प्रभुलाई दिनु।
Just gets weird. Okay, in the video, a young pastor, much older than the ones we have seen, is prophesying to a South African lady, and it gets intense from the get-go. After the woman came on stage, the pastor started revealing different personal information about her, including the fact that her parents named her Hope because they lost two children before they gave birth to her, and she was their only hope. She confirmed all this, and then he told her that her nickname is Baby because of that, and she agreed. Then what followed next, I can't explain. He dropped the mic and walked off the stage like a superstar.
Yeah. Husha. Because the Lord told me someone like Muhala, that's you, right? All right. But the Lord said you are your parents' only hope. I don't know who is hope.
I'm Hope.
Your hope. Wait. Listen. But when I saw the hope, can I prophesy? This is the reason why your parents named you Hope. It's because they lost like two kids. And you're
Pastor approaches a man and the man about how he was robbed recently, and the man confirmed it. He then out of nowhere said he saw some of his children and your members. I mean, who didn't want to keep prophecy about them? Next up, and it just gets more interesting. A young boy, probably 5 or so, is prophesying in the midst of a huge congregation, and man, it was intense. The young pastor called out saying something was going to happen, and almost immediately, a woman who seemed to be possessed was dragged off her seat to be taking the stage, pacing around the stage, and prophet were just asking questions like, what is going on? Yeah. A young prophet called young Jeremiah is seen moving around the congregation, and they seem to just fall under the anointing. Now, I mentioned that God's grace and work knows no age limit, but when it looks like more of a show than actual works, then a lot of questions will be asked. People reacted by saying that there's no need of falling without solving any problems. Others said that it's this kind of reasons that made them stop going to church. Some even went as far as saying that this was a movie. Next up, and although this is a bit of an old one, we needed to show this because this young man was one of the youngest ministers to be ordained, and he had a large number of following. This 11-year-old African-American boy prophesied to a crowd in the United States and United Kingdom, and it trended very well back then. This was a period when very young prophets began to emerge, diabolic power being used to perform most of the supernatural wonders. But this young guy actually came to help him and gave him advantage over other emerging young prophets, as he has been King's dad, who is a senior prophet. At number 2, prophet, and to be honest, the called servant of God than most other prophets in this list. Maybe it's the aura or the way he speaks, or because he didn't move up and down on to pro. Okay, you see where I'm going to with this. But anyway, he seen delivering prophecies to a congregation, and they were soaking it all in. Although many were skeptical as always, but others seemed to believe that this was a true man of God in the making. Now, rounding
Demons. See, when I see demons, I don't catch any fear. I'm not scared of demons. In my house, I said to myself, I hate Satan. Oh God, please flow. Let that breeze flow. Let that breeze flow.
up is probably the most
He's still doing today.
És amit ma is cselekszik. Az ereje által cselekszik.
And moving by his glory.
Dicsőségével cselekszik.
These are the days of the glory of the Lord being made manifest in the earth.
Ezek Azok a napok, Amikor az Úr dicsősége megnyilvánul az egész földön.
These are the days of signs and wonders and miracles in the supernatural.
Ezek azok a napok, amikor jelek, csodák, természet fölötti dolgok történnek.
These are the days.
Ezek azok a napok.
He's
Ha tűzben jársz, akkor sem égsz, és a láng meg nem. És figyelj reám, ó Izrael, én népem, mert megváltott. Én téged neveden hívtalak.
Who the man said he doesn't know. The man's wife quickly rushed to the stage and the kid pastor prophesied that he saw someone looking for a child, and they agreed as he was searching for the fruit of the womb.
I am seeing a woman. I am seeing this woman who is Joy. Who is Joy? Joy. Joy. Joy.
Joy.
Joy. Who is Joy?
I don't know her.
Huh?
Who is Joy? Somebody looking for, I'm seeing somebody looking for baby. You are.
Like father, like son.
Looking for one thing, that is baby.
Yes, sir.
You are looking for baby.
Yes, sir.
You never receive children.
No.
Come, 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 come.
Oh.
Stand there.
Practical.
After I pray for you. Try.
Look at it, look at it, look at look at look at look at look at that. You don't start. You don't start.
I never start. Oh.
You don't start. You don't start.
I never start.
You overflow.
Overflow. Overflow. You are going to receive children. Michael from Bayelsa State. As I'm talking to you now, you are lying there.
Somebody put your hands together.
Move like Jeremiah.
Move, move.
Move like Jeremiah. Come.
Power.
Hey. Fire. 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 Ah. Ah. Bring him out. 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 Bring him up.
Never.
Bring him up.
Oh.
Free. In Jesus' name.
Amen.
Now.
Somebody put your hands together for Jesus. Wave your hands to
Proceeded to ask for an apple, and it trended on Instagram, and it just brought more questions than answers. In the video, the young pastor, probably around 10 or so, can be heard calling out a woman in the front row, and maybe it's the anointing or evil spirit, but she mentioned the date, which she confirmed before dropping the funeral poster action, as many people wondered how everyone followed along with.
In the secret place of the Most High shall abide under the shadow of
Oh my God, my God, my God!
Are you ready?
Yes. Yes, sir.
Are you ready?
Yeah! Hallelujah.
Ngozi Joseph, how are you? Wait, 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 wait.
Bro, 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 bro.
Pop, pop, pop. Is it true?
Yes, sir.
You are married 2014.
Yes, sir.
3 years, barrenness. Is it true? It's March.
My mother is in the mortuary now.
Is it true?
Yes, sir.
14th of March.
Yes, sir.
Can I pour?
Prophesy. Sharpshooter. Oh, yes. All right.
You want to do burial on 2nd of June.
Is it true? Is it true? Is it true?
Is it true?
Yes, sir.
Is it true?
2nd of June.
Can I pour?
Which the man confirmed, and the sound of the MC can be heard saying accurate in the background. The prophecy was going well, and he asked the man about his job, and he said that something was blocking his breakthrough before casting it out. The man that he saw an untimely death around him.
परमेश्वर की सामर्थ जैसे अपने चेलों पर थी, प्रभु ने पवित्र आत्मा दिया और उन्होंने दूसरों पर हाथ रखे, उन पर पवित्र आत्मा आया। उन्होंने फिर आगे हाथ रखे, उन पर पवित्र आत्मा आया। फिर उन्होंने आगे हाथ रखे, उन पर आया। तो वहां से अभिषेक, वहां से सामर्थ आती रही। बहुत से लोग कहते हैं नहीं नहीं, वहां उसी समय पवित्र आत्मा थी और बस खत्म हो गई। ऐसा नहीं है। सो हमारे बीच में ये छोटी जैसे बच्ची है, तो हम लोग क्या करते हैं, प्रार्थना करते हैं। और मैं आपको बताता हूं, ये बच्ची जैसे ही इसके सिर पर हाथ रखेगी तो ये लड़का पवित्र आत्मा की सामर्थ्य से भरेगा, पवित्र आत्मा की सामर्थ्य इस पर उतर आएगी। इस उंगल को पकड़िए ऐसे और अपना हाथ प्रभु यीशु के नाम से उसके सिर पर रख कर कहें, पवित्र आत्मा जी छू ले, बोल के।
पवित्र आत्मा।
रिबारा सावरा बसा खलबारा नमा तिबिरी बिशिखरी दिबि निमी तिबिरी बिसिबिरी बिशिदबा नमा तिबिरा बसावरा नमा तिबिरी बिसिखरी दिबि निमा उरी बाबा बसावरा नमा तिबिरी बिशिदबा नमा
पवित्र आत्मा।
Jesus. बाबा सिबिरी बिशिदबा नमा Jesus. Uribare bisibiri bishidaba nama. Uribara masavara basa kalabara nama. Tibiri bishidi nimi. Tibiri bitigiri bishidaba nama. Bitigiri bishidi nimi. Tabara babara sibiri bishidi nimi. Tabara basa kalabara nama. Uribiri bishidi nimi. Tibiri bishidi nima tabara basa kalabara nama. Prabhu shinima tabara basi kalabiri nimi. Uribiri bishidi nimi. Horsises. Tibiri sikiri nimi.
She falls and her body jerks uncontrollably and she wets herself. It happens often, according to her sister's report, such that she lost her job as a domestic worker because of the fits. They said she can't look after the children anymore. 1-year-old lady dad who was involved in a vehicle accident. Because of the glass in the vehicle, it tore her abdomen and she had a disembowelment. Her bowels were outside, her intestines.
Everything went out.
Yes, Dad, her intestines came out.
All that intestine came out.
Intestines were out.
She's in a lot of pain.
She also had a spinal injury, so her legs are weak.
Stretch your hand as the man of God is ministering. Pray. A miracle is taking place in the name of Jesus.
What is this? He say it's not working. You can cut it. He wants Jesus now.
Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Thank you, Jesus. Thank